आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको स्वास्थ्यको जानकारी लिन तपाईँ आउनुभयो र तपाईँले कस्तो अवस्थामा उहाँलाई भेट्नुभयो, के रहेछ उहाँको अहिलेको स्वास्थ्य स्थिति?
र विशेष गरेर विगत 2 दिन अथवा अस्तिको दिनदेखि हाम्रै छिमेकी राज्य दार्जिलिङको गोजमुमोको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको स्वास्थ्य उपचार यहाँ एसटिएनएम अस्पतालमा हुन गइरहेको छ र म अस्तिको दिन पनि उहाँलाई भेटघाट गर्न आएको थिएँ। अनि सरकारबाट प्रदान गरिनुपर्ने विशेष स्वास्थ्य उपचार सम्बन्धी अनि सुविधाहरू सम्बन्धी हामीले त्यो दिन सबै कुराहरू हेरेर गएका थियौँ र आज पुनः उहाँको स्वास्थ्य र यहाँको सबै प्रबन्धनहरू विषय हेर्नको निम्ति म आएको थिएँ र अहिले उहाँसँग भेटघाट भयो। र खुसीको कुरा चाहिँ के लाग्यो भने अस्तिको दिन जुन उहाँको अवस्था थियो, एक प्रकारले भन्नु हो भने म आफैलाई पनि अलिकति शोचनीय लागेको थियो। यद्यपि डाक्टरहरूले उहाँको स्वास्थ्य सुधार हुने कुरामा त डाक्टरहरूले एकदमै राम्रो सल्लाह दिनुभएको थियो, तर पनि मलाई व्यक्तिगत रूपले केही सुर्ता लागेको थियो उहाँको स्वास्थ्य अवस्था हेर्दा। तर आज आउँदाखेरि उहाँ धेरै राम्रो प्रकारले रिकभर भएको देख्न पायौँ। अहिले उहाँसँग अस्तिको दिन मेरो बात हुन सकेको थिएन उहाँसँग राम्रो प्रकारले, तर अहिले आज भने उहाँसँग मेरो अलिकति छोटो भए तापनि बातचित हुन सक्यो र एकदमै राम्रो प्रकारले उहाँको स्वास्थ्य सुधार भइरहेको पाएँ।
राज्यमा जो पनि इलाजको ट्रिटमेन्टको लागि आउँछ, विशेष एउटा उहाँलाई मात्रै, विमल गुरुङलाई मात्रै प्राथमिकता नदिएर जो पनि आउँछ सबैलाई समदृष्टि राख्छ राज्यले ट्रिटमेन्टलाई लिएर।
यो त तपाईँको सबैले थाहा भएको कुरा हो, सबले जान्ने कुरा हो कि सरकारी अस्पतालमा जो पनि उपचारको निम्ति आउन सक्छन् र जसको पनि सेम डक्टरले नै उपचार गर्ने गर्छ। यहाँ विमल गुरुङ साहबको लागि हामीले अर्को डक्टर अनि यहाँ साधारण ओपिडीमा आउने साधारण जनताको लागि अर्को डक्टर भन्ने हुँदैन। सबैलाई नै बराबर खालको एउटै ट्रिटमेन्ट हुने गर्छ। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने पनि प्रजातन्त्रमा पनि एउटा पद्धति भन्ने कुरा हुन्छ, एउटा सिस्टम भन्ने कुरा हुन्छ। र श्रीमान विमल गुरुङज्यू एउटा राजनीतिक नेता सँगसँगै दार्जिलिङमा पूर्वमा जिटिए भन्छ त्यहाँको व्यवस्था, गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँले त्यहाँ चुनाव जितेको जनमत पाएको एउटा पूर्व पार्षद पनि हुनुहुन्छ। अनि उहाँको पार्टीले विगतमा विधायकहरू जिताएको एउटा जनमत पाएको पार्टीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई यहाँनिर अन्य जनतालाई छुट्याएर उहाँलाई विशिष्ट स्पेसल ट्रिटमेन्ट दिएको होइन, तर उहाँ एउटा जनतासँग सरोकार राख्ने दार्जिलिङको एउटा स्थापित नेता पनि भएको कारणले गर्दाखेरि उहाँको सुरक्षा व्यवस्थालाई हेर्नुपर्ने हुन्छ। उहाँलाई भेट्न आउने उहाँहरूको समर्थकहरू हुन्छ, उहाँको शुभचिन्तकहरू हुन्छ, अब सिधा कुरामा भन्नु हो भने उहाँको भोटरहरू हुन्छ। धेरै यहाँनिर तपाईँको धेरैजना उहाँको शुभचिन्तकहरूको यहाँनिर उपस्थिति हुँदाखेरि अन्तमा गएर त्यसको असुविधा चाहिँ फेरि अन्य साधारण बिमारीहरूलाई पर्ने हुन्छ। र आज बुझ्नुपर्ने कुरा चाहिँ के छ भने श्री विमल गुरुङज्यूलाई आज हामीले साधारण जनतासँग हामीले अहिले साधारण वार्डमा भर्ना गऱ्यौँ भने समस्या विमल गुरुङलाई मात्र हुँदैन, तर उहाँहरूलाई हेर्नु आउने भिडको कारणले गर्दाखेरि त्यसको समस्या फेरि छेउमै भएको बिमारीलाई पनि पर्न जान्छ। त्यसको व्यवस्था कसले गर्नुपर्ने हुन्छ भन्दा सरकारले नै गर्नुपर्ने हुन्छ। केवल यो सिक्किममा मात्र होइन, हामीभन्दा विकसित अनि हामीमा भन्दा अगाडि प्रजातन्त्र आएको अमेरिका जस्तो देश, सिङ्गापुर जस्तो देशमा पनि यस्तै नै हुन्छ कि जनतासँग सम्बन्धित राख्ने जनप्रतिनिधिहरूको ट्रिटमेन्ट एउटै खालको भए तापनि तर उहाँहरूलाई सुरक्षा दिनको लागि साधारण बिमारीहरूसँग सँगै नराखेर, किनभने साधारण बिमारीलाई पनि त्यसको समस्या पर्न सक्छ र भिन्नै ठाउँमा राखेर ट्रिटमेन्ट गरिने गरिन्छ। यसको मतलब चाहिँ श्रीमान विमल गुरुङज्यूलाई चाहिँ स्पेसल एटेन्सन, तर साधारण जनतालाई चाहिँ साधारण प्रकारले भन्ने होइन। यो कुरा चाहिँ एउटा सिस्टमभित्रको कुरो हो, त्यसलाई बुझ्न पर्छ। र आज सिक्किमे जनता र सबैलाई यो कुरा म बुझिदिने कुरा गर्छु। र म सिक्किमको अनि सबैको जग्गाको जसले श्रीमान विमल गुरुङज्यूको स्वास्थ्य सम्बन्धी सरोकार अथवा सुर्ता गर्नुभएको छ, उहाँलाई म भन्न चाहन्छु कि सिक्किम सरकारको तत्परता स्वास्थ्य विभागको तत्परता र सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूले पनि व्यक्तिगत रूपले उहाँको स्वास्थ्य सम्बन्धी जानकारी लिइरहनु भएको छ र उहाँको सेक्युरिटीलाई पनि हामीले यहाँ राम्रोसँगले व्यवस्था गरेका छौँ ताकि कुनै पनि प्रकारको नराम्रो कुराहरू नहोस् भन्न खातिर हामीले सबै व्यवस्था गरेका छौँ। र अघि नै मैले भनेअनुसार अस्तिको दिन आउँदाखेरि साँच्चै उहाँको अवस्था मलाई पनि अलिक शोचनीय लागेको थियो, तर आज यति छिटो उहाँले यहाँको डक्टरहरूको मेहनतमा अनि यहाँको एउटा सुन्दर वातावरणको कारणले गर्दा पनि अनि हुनसक्छ विमल गुरुङ स्वयंको एउटा आत्मबलको कारणले गर्दा पनि उहाँले छोटो अवधिमै राम्रो प्रकारले स्वास्थ्य लाभ गरिरहनु भएको छ र उहाँलाई हामीले यहाँबाट पूर्ण रूपले जाति भएर गइदिनुहोस् भनेर अनुरोध पनि गरेका छौँ।
विमल गुरुङको यहाँ एडमिट भए पछाडि यसको क्रेडिट लियो एसकेएम पार्टीले यहाँको स्वास्थ्य क्षेत्रलाई लिएर भन्ने सामाजिक सञ्जालमा एसकेएम पार्टी तथा सरकारलाई पनि एउटा आलोचना भइरहेको छ, यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यसमा म त्यस्तो बेसी कमेन्ट गर्नु चाहदिनँ, किनभने यो कामबाट श्रीमान विमल गुरुङज्यूको स्वास्थ्य उपचारबाट क्रेडिट लिने क्रेडिट नलिने यो कुरा होइन। यो अति नै एउटा के भन्नु अब सङ्कुचित विचार हो, यो सङ्कुचित विचार हो। सबैभन्दा ठुलो कुरो हामीले एउटा मानव जीवन जोगाउनु पर्नेछ, मानव जीवन बचाउनु पर्नेछ, त्यो ठुलो कुरो हो। र यहाँ मानव जीवनको एउटा ठिक प्रकारले उपचार हुँदा, राम्रो प्रकारले उपचार हुँदा कसैले सरकारलाई स्याबासी दिन्छ, सरकारले राम्रो गरेको छ भन्छ भने त्यो भनेको कुरालाई चाहिँ विपक्षीले पनि स्वीकार गर्नु सक्नुपर्छ। क्रेडिट लियो भन्ने कुरा होइन। कसैले पनि राम्रो सेवा भएको छ भने त्यो राम्रो सेवाको प्रशंसा गर्नु पाउँछ। जसरी नराम्रो कुरा भएको छ भने त्यसको विरोध गर्ने जनताको अधिकार छ र विरोध गर्छन् पनि भने कुनै पनि कुरो राम्रो हुँदैछ भने उदाहरणको रूपमा श्रीमान विमल गुरुङज्यूको स्वास्थ्य लाभ राम्रो प्रकारले भइरहेको छ, स्वास्थ्य उपचार राम्रो भइरहेको छ र त्यो कसैले पनि, चाहे त्यो साधारण जनता होस्, चाहे त्यो पार्टीकै क्याडर किन नहोस्, after all he is a citizen of Sikkim, र पार्टीकै कार्यकर्ताले अथवा साधारण जनताले साँच्चै राम्रो उहाँको ट्रिटमेन्ट भयो भनेर भन्छ भने त्यो विपक्षीपट्टिको साथीहरूले स्वीकार गर्नु सक्नुपर्छ, साँच्चै नै राम्रो भएछ। र यहाँ क्रेडिट लिने नलिने प्रश्नै छैन। यहाँ एउटा मानव जीवनको स्वास्थ्यको सुधार गर्नुपर्ने ठुलो सरोकारको विषय छ।
अस्ति अब यो के अरे विधानसभाको टाइममा है ढुङ्गा मुढा भयो त्यति बेला दार्जिलिङको पक्रियो भन्दाखेरि एसकेएम पार्टीकैले धेरैजनाले पोस्ट फेसबुकतिर सेयर पनि गर्नुभयो। पवन चामलिङ साहबले, कोमल चामलिङ साहबले विमल गुरुङलाई जोडेर एउटा गुन्डागिरी, विमल गुरुङको गुन्डाहरू भन्ने एउटा ट्याग पनि लगाएको थिए। र अब अहिले आएर विमल गुरुङज्यू जब एडमिट हुनुभयो त्यति बेला अब पार्टीको तपाईँको वरिष्ठ नेताहरू आएर भेट्दा कहीँ कतै बाहिरबाट देखिँदैछ कि ड्यामेज कन्ट्रोल, पहिलाको कुरा ड्यामेज कन्ट्रोल गर्न खोजेको भन्ने कुराहरू पनि उठिराखेको छ यस सञ्जालहरूतिर। अब त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब देख्ने आँखाले विभिन्न प्रकारले देख्न सक्छन् र त्यो भित्र राजनीतिक अर्थ थुप्रो निकाल्न सक्छन्। हामी त्योसँग हामीलाई कुनै सुर्ता गर्नु छैन। जुन विधानसभा अवधिमा काण्ड भएको थियो त्यो काण्ड हामीले प्लट गरेको अथवा हामीले क्रिएट गरेको स्टोरी होइन। त्यो नाम नामको एउटा होटलबाट केही हात हतियारसँग केही युवाहरू पक्रा पर्यो अनि उनीहरू सिक्किमको थिएनन्, उनीहरूसँगको जुन आइडेन्टिटी कार्ड थियो त्यो सिक्किमको थिएन र उनीहरूलाई हामीले दोषाएर उनीहरूलाई पक्रिँदाखेरि कुनै पनि राजनीतिक पार्टीलाई हामीले दोषाएनौँ। जस्तै दार्जिलिङमा गोजमुमो पार्टी छ, अहिले त्यहाँको नयाँ हाम्रो पार्टी भन्ने पार्टी छ, एउटा प्रजातान्त्रिक मोर्चा भन्ने पार्टी छ, अर्को बीजेपी पनि छ, कङ्ग्रेस पनि छ, मार्क्सवादी पनि छ, त्यहाँनिर एउटा हाम्रो पहिला घिसिङ साहबको पार्टी GNLF पनि छ। त्यति बेलाको त्यो एसेम्ब्ली काण्डको भिडियोहरू तपाईँले हेर्नुभयो भने हामीले त्यहाँ अहिले मैले भनेको पार्टीहरू कुनै पनि पार्टीलाई हामीले दोषाएनौँ फल्ना पार्टीको आएको थियो भनेर। हामीले त्यति बेला राज्य बाहिरको व्यक्ति भन्यौँ, व्यक्तिलाई त भन्नु सक्यौँ नि हामीले। जस्तै सिक्किमको पनि कुनै नराम्रो काण्डमा दार्जिलिङमा पक्र्यो भने सिक्किमको व्यक्ति भन्छ नि, तर सिक्किमको एसकेएमको पार्टीको सरकारको मान्छे भन्दैन, तर सिक्किमको व्यक्ति फल्ना भन्छ। त्यस्तै प्रकारले हामीले सिक्किम राज्य बाहिरको मान्छे पक्रा पर्यो भनेको थियौँ। त्यस कारणले गर्दा न त त्यहाँनिर हामीले दार्जिलिङको समूह डल्लै जनतालाई समेटेका मतलब मुछाएका थियौँ, न त त्यहाँको कुनै पनि गोजमुमो छोडिदिनुहोस्, तपाईँको GNLF छोडिदिनुहोस्, कुनै पनि पार्टीलाई हामीले मुछेका थिएनौँ। त्यो व्यक्ति पक्रा पर्यो भनेको थियौँ। जस्तै इन्डियाको मान्छे चाहिँ कुनै कारणवश अस्ट्रेलियामा पक्रियो भने त्यो इन्डियाको मान्छे पक्रियो भन्छ नि, तर इन्डियाको सरकारको मान्छे, कङ्ग्रेस पार्टीको मान्छे, बीजेपी पार्टीको मान्छे त पक्रियो भन्दैन नि, इन्डियाको मान्छे पक्रियो भन्छ। त्यस कारणले गर्दाखेरि आज यो ड्यामेज कन्ट्रोल गरेको थियो, यस्तो गरेको थियो भन्नु पनि अब यो म छक्कै पर्छु। यति साह्रो खालि राजनीतिक दृष्टिकोणले मात्र नहेरेर यथार्थ कुराहरूलाई विश्लेषण गरिदिने चाहिँ म सबै बुद्धिजीवीहरूलाई पनि बिन्ती गर्छु।
जुन दिन हामीले उहाँलाई त्यो पाँचौँ दिन भोकहडतालको भेट्न गएको थियौँ, जाँदाखेरि चाहिँ उहाँको शरीर साह्रै शिथिल थियो, किनभने त्यो मुखमा पानी पस्छ भनेर उहाँले 5 दिन मुख पनि धुनुभएको थिएन। त्यसले गर्दा त्यो जुन चाहिँ ड्राइनेस थियो भित्र, त्यसले भित्र इन्फेक्सनहरू भएको हुनसक्छ। शरीरबाट एक प्रकारको दुर्गन्ध आइरहेको, सासबाट पनि दुर्गन्ध आइरहेको, शिथिल शरीर मैले त्यस्तो पाएको थिएँ। र त्यो दिन बेलुका उहाँ भोकहडतालबाट उठ्नुभयो। उठेपछि मलाई साथीहरूले हस्पिटलमा लगेर त्यहाँ उहाँका साथीहरूले फोन गर्नुभयो कि उहाँको त्यो कार्डियो कुनै सेक्टरमा कुनै भाल्भ पनि झन्डै झन्डै ब्लक हुने स्थितिमा पुगेको थियो भन्ने। र अब त्यो मलाई थाहा छैन एक्ज्याक्टली उहाँहरूले भनेको। र त्यो स्थिति उहाँको धेरै गम्भीर स्थिति थियो हामीले त्यो दिन देख्दाखेरि। र आज आएर हेर्दाखेरि कमसेकम एउटा अलिकति अनुहारमा परिवर्तन आएको देखेँ, चमक देखेँ, बोल्नु सक्दै हुनुहुन्छ, राम्रै बात मारेँ म उहाँसँग है। अब केही त्यो भोकहडताल बस्दाखेरि उहाँ एउटा डायबिटिक पेसेन्ट भएकोले केही कम्प्लिकेसनहरू अलिकति छ अझै, त्यो उहाँको ट्रिटमेन्ट हुँदैछ। ब्याक पेनहरू पनि अरू के के पनि छ भन्दै हुनुहुन्छ। अरू चाहिँ त्यो दिनको अवस्थाभन्दा अहिले धेरै सुधार देखेँ।
र विमल गुरुङज्यूलाई सिक्किममा ट्रिटमेन्ट ल्याएपछि सोसियल मिडियामा धेरै स्पेकुलेसन्सहरू पनि भएको छ, यसबारेमा तपाईँको के छ कमेन्ट्स?
हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ न्यारेसनले चल्ने चिज हो र पोलिटिक्समा चाहिँ अपोजिसनले पोजिसनले न्यारेसनहरू बनाइरहन्छन्। त्यो मान्छेको माइन्डलाई डाइभर्ट गर्ने, इस्युलाई उठाउने, इस्युलाई बसाउने कुराहरू सबै न्यारेसन हुन्छ। र अहिले उहाँ यहाँ आउँदाखेरि विभिन्न प्रकारको न्यारेसनहरू बजारमा मैले पनि देख्दैछु, सोसियल मिडियातिर म पनि देख्दैछु। तर त्यसो होइन। हेर्नुहोस्, एउटा शिथिल भइसकेको मान्छे जसलाई रेफर गर्नु पर्दैछ, उसलाई सिलगढी लानु पर्दा यो गरम महिनाको पिक टाइम हो। अनि सिलगढीको वेदर, सिलगढीको वातावरण भन्दाखेरि सिक्किमको जुन चाहिँ जलवायु छ, यहाँको आबहावा छ, यहाँ पोल्युसन छैन होइन, त्यसले गर्दा जलवायुको हिसाबले सिक्किम धेरै राम्रो हो। अनि अर्को चाहिँ सिक्किमलाई अहिले हामीले अलिकति मेडिकल सेक्टरमा विश्वास पनि गर्न थालेका छौँ। किन भन्दा अब यो 3 वर्षको यो जुन सरकार छ एसकेएम पार्टीको, सिक्किम क्रान्तिकारी मोर्चाको, यसमा हामीले विशेष गरेर अब थुप्रै सेक्टरमा चेन्जेसहरू भएको हुँदै होला, हुँदैछ, तर मेडिकल सेक्टरमा एकदमै त्यो छलाङ लगाएको देख्यौँ हामीले। म स्वयं विधायक बनेर पनि तपाईँहरूलाई थाहा छैन, केही सायद 1.5 महिना अघि यो हाम्रो लास्ट एसेम्ब्लीको बेलामा 27, 28 र 29 तारिक यो मेरो लास्ट एसेम्ब्ली चल्दा सिक्किममा आएर मैले मेरो उपचार गरेर गएँ। म कलकत्ताबाट सिक्किम आएँ, किनभने त्यहाँ मलाई गरमले एकदमै धुल्याएको थियो अनि म बिरामी भएर घर फर्केँ। घर फर्केपछि मैले सिक्किममा आएर आफूलाई उपचार गरेर लगेँ। अन्त त्यसले गर्दा यो कुरालाई हामीले विभिन्न नेरेसनमा लानु ठिक होइन। किन अहिले सिक्किममा हेर्नुहोस् त, कार्डियो विभाग एकदमै राम्रो छ, कार्डियोको राम्रो चल्दैछ, नेफ्रो एकदमै राम्रो चल्दैछ। पहिलाको र अहिलेमा धेरै ठुलो छलाङ लगाएको छ सिक्किमको मेडिकल सेक्टरले र अझै पनि यो अझै पनि डेभलप भएर जाँदैछ। यो एउटा सरकारी हस्पिटल जस्तो लाग्दैन क्या यहाँ आउँदाखेरि, सोकेथाङ आउँदाखेरि। र कारणहरू त्यो हुनु हो। तर यसलाई राजनीतिमा विभिन्न प्रकारको नेरेसन बनाएर आफ्नो बजारलाई तताउने काम गर्छन्। त्यो कुराहरूलाई म स्वीकार गर्दिनँ।
तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ कि विमल गुरुङज्यू निको भएर जानुहुन्छ भनेर?
निको भएर अरू कहाँ जानु त? सिक्किम उहाँको घर होइन, होइन, घर दार्जिलिङ हो, उहाँको राजनीतिक स्थल दार्जिलिङ हो, होइन। अब त्यसले गर्दाखेरि म आफै पनि त हेर्नुहोस् त, 18 वर्ष सिक्किम बसेर अन्तमा आफ्नै घर फर्केँ है। अन्त गएर त्यहाँ मैले राजनीतिमा म आज विधायक पनि बनेँ। त्यसले गर्दाखेरि त्यो हाम्रो क्षेत्र हो, जति नै टाढो गए पनि चरा जति नै पर जाओस् तर बेलुकी आफ्नै गुणमा फर्केको हुन्छ, उहाँ आफ्नो गुणमा फर्किनुहुन्छ।